चाहिँ नि त्यहाँ लानु चाहिँ उचित हुँदैन भन्ने कुरा। छाता ऐन नै चाहिँ नि किन बन्यो भन्ने कुरा हाम्रो चाहिँ नि चासोको विषय नहुन पनि सक्छ, तर छाता ऐनमा चाहिँ लानु हुँदैन। अरू यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान 2049 सालमा चाहिँ स्थापना भयो, यो आफै परिपक्व भइसक्यो, एउटा विश्वविद्यालयमा चाहिँ नि जाने तर्फमा छ भने कुनै कुनै चाहिँ नि अस्पतालहरू, कुनै कुनै चाहिँ नि प्रतिष्ठानहरू भर्खरै चाहिँ नि 2-4-5 वर्ष अगाडि पनि स्थापना भएको छ। तिनीहरूलाई चाहिँ सङ्गठित रूपमा चाहिँ नि फङ्सनल नभएकोहरूलाई चाहिँ लाँदा भयो। तर बिपिकेएच त आफैमा चाहिँ एउटा स्थापित संस्था हो, यसलाई चाहिँ नि अगाडि बढ्नमा चाहिँ रोकिनु हुँदैन। त्यो चाहिँ नि रोकिने प्रपञ्च भइरहेको छ भन्ने कुरामा चाहिँ यो खबरदारी हो।
जस्तो बीपीको पनि आफ्नो कतै अब यो व्यवस्थापनमा समस्या, अन्य अन्य धेरै समस्या भएको कारणले कतै लान आँटेको त होइन भन्ने पनि त प्रश्न उठ्छ नि।
अब एउटा जीवित संस्थामा केही आरोह अवरोह हुन सक्छन् होइन, अब पदाधिकारीहरूको आफआफ्नो चाहिँ मनसाय, आफआफ्नो गतिविधि अनुसार त्यसलाई हामीले त्यसरी हेरेको हुन सक्छौँ। विगतका केही वर्ष अगाडि हेरौँ त अहिले केही वर्षपछि नै यो कुराहरू चाहिँ मान्छेले आशंका व्यक्त गरिरहेको छ। तर विगतका वर्षहरूमा त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ अध्ययन अनुसन्धान, तपाईँको उपचार सबै कुरामा चाहिँ अब्बल छ नि। अहिले पनि तथ्याङ्क हेर्दाखेरि मुलुकभरिमा यसैको तथ्याङ्क अब्बल छ भन्ने कुरा हामी चाहिँ सुन्नमा पाउँछौँ। त्यस कारणले केही कुराहरूलाई चाहिँ नि बानाबाजी बनाएर त्यसलाई चाहिँ गरिनु न, जेको उपचार हो त्यसलाई त्यही ढङ्गले उपचार गर्नु पर्यो नि। एउटा उपचार एउटा बिरामी छ त्यसलाई अर्कै ढङ्गले गरिनु भएन। त्यस कारणले गर्दा यसमा केही केही कमी कमजोर छन्, त्यो हामीले चाहिँ स्वीकार्छौँ, हामीले पनि खबरदारी गरेका छौँ। तर त्यो कुराको चाहिँ नि सुरुवात कहाँ भयो भन्दा त नियुक्ति प्रक्रियामा भयो भन्ने कुरा छ। नियुक्तिलाई चाहिँ पारदर्शी बनाउन सरकार होइन, यसलाई राजनैतिक हस्तक्षेप मुक्त गर, एउटा चाहिँ विज्ञहरूको टोली बनाएर चाहिँ नि त्यस्तै चाहिँ नि व्यक्तिहरूलाई चाहिँ नि नियुक्ति गर, राजनीतिक आलेप लागेका व्यक्तिहरूलाई नियुक्ति नगर। नियुक्तिको प्रकरणबाट चाहिँ यहाँ चाहिँ नि त्यो कुराहरू चाहिँ देखिएको छ। त्यस कारणले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यवस्थापन र यहाँको चाहिँ अध्ययन अनुसन्धान उपचारमा समस्या छैन। त्यो नियुक्ति प्रक्रियाको चाहिँ नि केही साइड इफेक्टहरू चाहिँ देखिएको छ, त्यो सत्य कुरा हो, त्यो हामीले रोक्नुपर्छ।
जस्तो अब यो सङ्कटबाट कहिलेसम्म यो बीपीलाई निकाल्न सकिन्छ के छ?
अब यो निरन्तरको प्रयास हो, सबैजना हामी लागिरहेछौँ।
चाहिँ हाम्रो साइकलमा बिहान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान।